हनुमानजीको महिमा हामीले जति नै गाए पनि त्यो अपुरो नै हुन्छ। तसर्थ हनुमानजीको कृपा पाउने यस्तो कुनै अचुक उपाय छ जसले चाहिँ छिटोभन्दा छिटो मनोकामना पूर्ण होस्? यस्तो उपायबारे जानकारी गराइदिनुहोस् न।
हजुर, पक्कै पनि छ। हनुमानजीको मनोकामना पुरा हुने र सबै कार्यमा सफलता पाउने एकदम हनुमानजीको अचुक उपाय छ। कुनै पनि महिनाको शुक्ल पक्षको मङ्गलबारदेखि 5 मंगलबार लगातार हनुमानजीको मन्दिरमा गई तोरीको तेलको दियो बाली र सङ्कल्प गरी विधिपूर्वक रामरक्षा स्तोत्रको पाठ 5 मंगलबार लगातार पाठ गर्ने हो भने जस्तो सुकै मनोकामना पनि पुरा हुन्छ, जस्तो सुकै कार्यमा पनि सफलता प्राप्त हुन्छ।
हजुर।
यो हनुमानजीको अचुक उपाय हो भनिन्छ। यो उपाय धेरै कम मान्छेले मात्र पुरा गर्न सक्छ भनेर।
हजुर, यो उपाय पुरा गर्न चाहिँ के गर्नुपर्छ त? के के यसको विधि विधानहरू के के छन्?
मैले अघि नै भने, कुनै पनि महिनाको शुक्ल पक्षको मङ्गलबारदेखि हनुमान मन्दिरमा जाने हैन, सङ्कल्प गर्ने, तोरीको तेलको दियो बाल्ने र त्यहाँ बसी रामरक्षा स्तोत्रको पाठ गर्ने, एक पाठ गर्ने, शुद्धपूर्वक विधिपूर्वक पाठ गर्ने।
हजुर।
यो प्रक्रिया 5 मंगलबार लगातार गर्नु पर्यो। साथै आफूलाई अनुशासनमा राख्नु पर्यो। माछा मासु यो अवधिमा खानु भएन हैन। आफूलाई ब्रह्मचर्यको पालना पनि गर्नु पर्यो हैन। यति गर्न सकियो भने र यो 5 मंगलबार पुरा गरियो भने जस्तो सुकै कार्यमा पनि सफलता पाइन्छ। कोर्ट केस छ भने कोर्ट केसमा पनि विजय प्राप्त हुन्छ हैन। दुश्मनहरू परास्त हुन्छन् र आफूले चाहेको मनोकामना 100% पुरा नै हुन्छ। यो हनुमानजीको अचुक उपाय हो।
हनुमानजीको पूजा आराधना गर्नको लागि बिहानको समय उत्तम मानिन्छ कि बेलुकाको समय, कुन समय कसरी गर्दाखेरि चाहिँ त्यो प्रभावकारी हुन सक्छ त?
अब के भनाइ छ भने बेलुका हनुमानजीको आराधना गर्ने नि पाठ पूजा गर्ने हो भने त्यो एकदमै प्रभावकारी हुन्छ।
हजुर।
तर बेलुका मन्दिर गएर पूजा गर्ने हाम्रो अवस्था नमिल्न सक्छ। त्यस कारणले चाहिँ म के भन्छु भने यो चाहिँ बिहानै गर्नुहोस् होइन।
हजुर।
तर खास भन्यो भने हनुमानजीको पूजा आराधना गर्ने हो भने प्रभावकारी बनाउने हो भने बेलुका सूर्यास्त भइसकेपछि 8 बजेको समयमा राति गएर हनुमान चालिसा पढ्ने र हनुमानको आराधना गर्ने हो भने त्यसको असर चाहिँ बढी हुन्छ। यसमा चाहिँ हनुमान चालिसा त पाठ गर्ने नै हो होइन, तर पनि 5 मंगलबार चाहिँ लगातार चाहिँ राम रक्षा स्तोत्रको पाठ गर्नु पर्यो।
हजुर।
किनकि राम रक्षा स्तोत्रको पाठ गरिसकेपछि 100% विजय प्राप्त हुन्छ, कुनै पनि कार्यमा विजय प्राप्त हुन्छ, सफलता पाइन्छ र आफ्नो मनोकामना 100% पुरा हुन्छ।
जसलाई चाहिँ जोसुकैले पनि सरल रूपमा चाहिँ अवलम्बन गर्न सकुन् अथवा त्यो उपायबाट चाहिँ सजिलै कृपा पाउन सकुन्, यस्तो कुनै उपाय छ?
हजुर, पक्कै पनि छ। हनुमानजीको कृपा प्राप्त गर्न सरल उपाय भनेको हनुमान चालिसाको दैनिक रूपमा सङ्कल्प गरी विधिपूर्वक पाठ गर्नु र साथै हरेक मङ्गलबार सिन्दुर र चमेलीको तेल र एक मुठी मुस्रोको दाल हनुमानजीलाई चढाउने हो भने हनुमानजीको 100% कृपा प्राप्त हुन्छ।
हजुर।
साथै कुण्डलीमा भएको मङ्गल दोष दूर हुन्छ।
हजुर।
अब गाडी दुर्घटना हैन, चोटपटकबाट बचाव हुन्छ, घर सम्पत्तिको इच्छाहरू पुरा हुन्छ, घरमा भएको गृह कलेश दुःख दर्दहरू सबै दूर भएर जान्छ हैन। र सबभन्दा महत्त्वपूर्ण कुरा के भने कसै मान्छेले घर बनाउन चाहन्छ, घर बनाउन सकिरहेको छैन भने, घर जोड्न सकिरहेको छैन भने त्यो इच्छा 100% पुरा हुन्छ यो उपायले। यो उपाय एकदम सरल र अचुक उपाय नै मानिन्छ।
के के गर्नुपर्ने हुन्छ अलिकति विस्तारमा त्यो विधि विधानहरू बताइदिनुहोस् न।
हजुर, यो उपाय चाहिँ एकदम सरल विधि पनि हो। पहिलो कुरा त कुनै पनि शुक्ल पक्षको मङ्गलबारदेखि हनुमानजीको मन्दिरमा गई सङ्कल्प गरी हनुमान चालिसाको एक पाठ भए पनि, दुई पाठ भए पनि, तीन पाठ भए पनि सुरु गर्ने। सङ्कल्प गर्ने विधि पनि एकदम सरल छ।
हजुर।
हनुमानजीको मङ्गलबार हनुमानजीको मन्दिर जाने, हनुमानजीको मन्दिर सामने जल लिएर र एउटा सिक्का राखेर सङ्कल्प गर्ने, के इच्छा राखेर सङ्कल्प हनुमान चालिसा पाठ गर्दै त्यो भन्ने र त्यो जल भन्ने र म एक पाठ गर्न सक्छु भने एक पाठ गर्छु दैनिक रूपमा मेरो इच्छा पुरा नहुन्जेलसम्म भन्ने, या तीनपल्ट पाठ गर्छु भने तीन पटक पाठ गर्ने, जे छ अब जे सकिन्छ त्यो चाहिँ भन्ने र त्यो जल चाहिँ हनुमानजीलाई चढाउने र हनुमान चालिसा त्यहाँ बसेर पाठ गर्ने। पाठ गरिसकेपछि एक पटक पाठ गरे पनि, 3 पटक पाठ गरे पनि पाठ गर्ने, जति सकिन्छ त्यति पाठ गर्ने। त्यसपछि फेरि जल लिने, हातमा जल लिएर मैले पाठ गरेँ हनुमान चालिसा, यो पाठ हजुरलाई अर्पण गर्दछु भने अर्पण गर्ने र मैले हनुमान चालिसा पाठ गर्दा कुनै गल्ती भयो भए त्यसको लागि क्षमा पाऊँ प्रभु भनेर क्षमा माग्ने र दर्शन गरी फेरि दर्शन गर्ने र शुभ आशीर्वाद लिने र फेरि हातमा जल लिई त्यसलाई आचमन गर्ने। यो चाहिँ भयो सङ्कल्प गर्ने विधि भयो। त्यसपछि बाँकी रहेको दिनहरू घरबाट हनुमान चालिसा पाठ गर्न मिल्यो। हनुमान चालिसा जहिले पनि पाठ गर्दाखेरि पूर्वतिर फर्केर पाठ गर्नुपर्ने हुन्छ।
हजुर।
पाठ गर्दाखेरि अगाडि एउटा हनुमानजीको तस्बिर पनि हुनु पर्यो, तस्बिर हुनु पर्यो। धुपबत्ती बाल्न सक्नुहुन्छ भने धुपबत्ती बाल्नुहोस्, बाल्न सक्नुहुन्न भने जल कलश थापेर चाहिँ पाठ गर्दा हुन्छ हजुर। तर हरेक मङ्गलबार गएर चाहिँ अलिकति सिन्दुर र चमेलीको तेल र हजुरको चाहिँ मुसुको दाल चाहिँ चढाउने गर्नुभयो भने मैले भनेको सबै इच्छाहरू, सबै कुराहरू प्राप्त हुन्छ, जीवनमा सजिलै प्राप्त हुन्छ।
कतिपयले 11 दिनको सङ्कल्प पनि भनेर लिनुहुन्छ। अब यति दिनमा म यो सङ्कल्प चाहिँ पुरा गर्नको लागि चाहिँ म हनुमान चालिसा पाठ गर्छु भनेर सङ्कल्प लिँदा हुन्छ या यति दिन भनेर नतोकिकन जति दिन पनि आफूले काम पुरा नहुन्जेल चाहिँ म हनुमान चालिसा पाठ गर्छु, पूजा आराधना गर्छु भनेर सङ्कल्प लिने हो, कसरी गर्ने हो खास?
हजुर, खास पनि हजुरको अब होइन, मैले भनिहालेँ घर सम्पत्तिको इच्छा छ होइन भने, आफूलाई चोटपटकबाट बचाव छ, आफ्नो कुण्डलीमा मङ्गल दोष छ र मङ्गल दोष दूर गर्न चाहनुहुन्छ भने होइन, यो मेरो दोषहरू दूर नहुन्जेलसम्म म लगातार चाहिँ मेरो इच्छाहरू पुरा नहुन्जेलसम्म म लगातार चाहिँ हनुमान चालिसा पाठ गरिरहन्छु भनेर सङ्कल्प गर्ने हो र त्यो चाहिँ पुरा नहुन्जेलसम्म हनुमान चालिसा पाठ गर्ने हो।
हजुर। हजुर।
त्यो गर्नुभयो भने चाहिँ एकदम असरदार हुन्छ र एकदमै राम्रो रिजल्ट आइन्छ। हो, केही मान्छेहरूले होइन 11 दिनको सङ्कल्प पनि गर्छन्, हजुरको सङ्कल्प गरेर गर्छन् होइन, नगर्ने भन्ने हुँदैन, गर्छन् होइन। 11 दिनको बजरङ्ग बाणको पनि सङ्कल्प गर्छन् होइन, गर्छन्। तर मैले भनेको जुन विधि छ एकदमै सरल विधि हो, जो कोहीले पनि गर्न सक्छ।
हजुर।
यो विधिमा अरू दिन माछा मासु खानुभयो भने मङ्गलबार र शनिबार चाहिँ माछा मासु खानु हुँदैन होइन। तर 11 दिनको विधि गर्ने हो भने 11 दिनसम्म त माछा मासु पनि खानु भएन र एकदम स्वच्छ तरिकाले ब्रह्मचर्य पालना गरेर गर्नुपर्ने हुन्छ 11 दिनको विधि चाहिँ होइन। तर यो विधि चाहिँ एकदम सरल छ।
हजुर।
ब्रह्मचर्यको पालना मङ्गलबार र शनिबार मात्र गरे भयो, अरू बार चाहिँ त्यस्तो बार लाग्दैन होइन। माछा मासु पनि मङ्गलबार र शनिबार खानु भएन, अरू बार खाँदा पनि कुनै बार लाग्दैन। मैले भनेको विधिमा चाहिँ, मैले भनेको विधिमा माछा मासु नखानु त एकदमै राम्रो कुरा हो। तर मान्छेहरूले होइन माछा मासु खान चाहन्छन् भने पनि मैले भनेको कुरा चाहिँ, मैले भनेको बार मात्र बार्दाखेरि केही फरक पर्दैन हजुर।
हजुर। भनेपछि यो मनोकामना पुरा गर्नको लागि यो उपाय चाहिँ अचुक उपाय मान्न सकिन्छ, 100% ग्यारेन्टी भन्न सकिन्छ।
हजुर यो हजुर, यो एकदमै हनुमानजीको एकदमै यो मनोकामना पूर्ति, आफूले चाहेको कुराहरू होइन पुरा गर्ने एकदम सजिलो र एकदम असरदार र अचुक उपाय, हनुमानजीको अचुक उपाय मानिन्छ हजुर।
हजुर।